नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यति बेला मुलुकमा सबभन्दा बढी पीडाको विषय, सबभन्दा बढी चासो र विवादको विषय निर्मला पन्त बलात्कारपछि हत्याको प्रकरणमा सरकारले जसरी छानबिन गर्नुपर्थ्यो र एउटी बालिकाका हत्यारालाई कानुनी कटघरामा ल्याउनु पर्थ्यो, सरकार र पुलिस प्रशासन काहीँ न काहीँ चुकेको छ। यति बेला प्रहरी प्रशासनले गरेको छानबिन र उसले प्रारम्भिक रूपमा निर्मलाको बलात्कारपछि हत्या गर्ने व्यक्ति भनेर सार्वजनिक गरेको व्यक्ति नै उनीलाई समेत प्रहरीले यति बेला छोडिसके पछाडि, अदालतले छोड्न आदेश दिइसके पछाडि निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने को थियो यो पत्ता लगाउने जिम्मेवारी सरकारको काँधमा छ। तर सरकार के कर्तव्य विमूढ जस्तै देखिएको छ। एकपछि अर्को नागरिकलाई दबावमा महु हत्यारा भन्न लगाउने प्रयास गर्ने पुलिस प्रशासन र अहिलेसम्म हातमा हात बाँधेर र कतिपय बेलामा कञ्चनपुर प्रकरणमा राजनीति छ भनेर उम्कन खोज्ने सरकारको रवैया देखेर यति बेला सबै हठात रूपमा हताश भएको देखिएको छ। तथापि पत्ता लगाउनु छ एउटा छोरीलाई बलात्कार गरेर हत्या गर्ने त्यो अमानवीय दानव को थियो। यो प्रकरणमा सुरुबाटै जोडिनुभएकी एकजना अधिकारकर्मी हुनुहुन्छ लक्ष्मी मल्ल, जसले सुरुमा यो विषयमा जसरी उहाँ निर्मलाको हत्या भयो र उनलाई बिना अनुमति जलाउन लगियो भन्ने बेलामा समेत प्रहरीसँग यो प्रकारका गतिविधि गर्नु हुँदैन र प्रशासनले परिवारको अनुमति बिना यो घटनालाई अघि बढाउनु हुँदैन भन्दा लक्ष्मी मल्लमाथि प्रहरीले लाठी वर्षायो, घाइते बनाउने काम गर्यो। तर उहाँ घाइते ज्यान लिएर पनि लड्ने क्रमलाई कञ्चनपुरबाट काठमाडौँसम्म जारी राख्नु भएको छ र आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ। लक्ष्मीजी, स्वागत छ तपाईँलाई।
नमस्कार।
तपाईँलाई हामीले भन्यौँ निर्मला पन्त प्रकरणमा तपाईँ सुरुबाटै, जब निर्मला पन्तको हत्या भयो बलात्कारपछि भन्ने विषय बाहिर आयो, तपाईँ सुरुबाटै निरन्तर रूपमा लाग्नुभयो र आज काठमाडौँसम्म हुनुहुन्छ। तपाईँलाई पुलिसले सबभन्दा पहिला यसलाई नकुटिकन, यसलाई तह नलगाइकन अरू चुप लाग्दैनन् भनेर निशाना बनायो, तारो बनायो र तपाईँलाई हामीले भन्यौँ निर्मला पन्त हत्या प्रकरणमा प्रहरीले कुटेर घाइते बनाएको पहिलो घाइते भनेर जसरी बाहिर आएछ, धेरै नै कुटाइ खानुभयो।
हजुर,
किन कुटेको पुलिसले तपाईँलाई?
मलाई किन कुट्यो भने अब सुरुबाटै म यो कुरालाई भन्छु होइन, जब बहिनीको घटना भयो, घटनास्थलमा हामीहरू सबैजना गयौँ।
तपाईँहरूको छिमेकी हो होइन उहाँहरू?
हजुर, छिमेकी भनौँ हजुर। अनि घटना भयो, घटना भइसकेपछि लगभग 3-4 बजीतिर त्यहाँ 2-3 बजीतिर त्यहाँ पुगेँ, 3 4 बजेको बिचमा, मतलब 5 बजीसम्म म त्यहाँ पुगेँ होइन। पुगिसकेपछि सबै त्यहाँ प्रहरीहरू सबै हुनुहुन्थ्यो। त्यहाँ सिलबन्दी केही पनि गरिएको थिएन, पानी परिरहेको थियो, लास परेको थियो, त्यहाँ सिलबन्दी प्रहरीहरू हुनुहुन्थ्यो र उहाँहरूलाई सिलबन्दी गरौँ भन्ने क्रममा हामीहरू लडिरहेको थियौँ।
जहाँनिर लास फेला परेको थियो
उहाँहरूले सिलबन्दी गरिने, पानी परेको रहेछ, सिलबन्दी हुँदैन भन्ने कुराहरू भयो, कुकुरका कुराहरू भयो, कुकुर पनि पानी परेको भएर ल्याउन सकिन्न भन्ने कुराहरू भयो। अब त्यसै लडाइँमा लड्दै लड्दै हामीहरू शव उठाउन तयार भयौँ। घटनास्थलबाट शव उठाएर हजुरको लगियो, हस्पिटलमा लगियो, पोस्टमार्टमका लागि त्यहाँ लगियो, त्यहाँ लाखियो, पोस्टमार्टम सबै भयो।
पोस्टमार्टमका लागि
अब त्यो सुरुदेखि नै घटना भनौँ न, लडाइँ लडी लडी त्यहाँ लाख्यौँ र पोस्टमार्टम पनि भयो भोलिपल्ट। र हजुरको के भन्यो भने जब शव उठाउने क्रममा अब पहिलो दिनै शव उठाउने लास जलाउने भन्ने भएको थियो। हामीहरूले के भन्यौँ, आज लास जलाउने होइन, बहिनीलाई
लास जलाउनलाई दबाब चाहिँ प्रहरीले दिइरहेको थियो।
एकदम प्रहरीले नै, प्रहरीबाटै दबाब आइरहेको थियो होइन, र उहाँ त्यहाँ वडा इन्चार्जबाटै पनि दबाब आइरहेको थियो। अनि त्यसपछि राजनीतिक दलका साथीहरू 18 नम्बर वडा र 2 नम्बर वडाका अध्यक्षहरूले पनि लास जलाउनै पर्छ भन्नुभएको थियो। र
काङ्ग्रेस, तत्कालीन एमाले र माओवादी, अहिले त एउटै पार्टी भएको छ होइन, उहाँहरू तिनटैले सहमति गरेर लास उठाउन तयार हुनुभएको थियो, तर तपाईँहरूले रोक्नुभयो भन्ने आएको छ नि।
एउटै पार्टी, हजुर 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 हो। अनि त्यसपछि गएर हजुरको मामा हुनुहुन्थ्यो, मामाले लास उठाउन तयार हुनुभयो। मैले यहाँ प्रसङ्ग अलिकति जोडेँ कि बाबा चाहिँ भर्ना हुनुभएको थियो हस्पिटलमा होइन, पानी चढाइरहेको थियो, उहाँ कमजोर हुनुहुन्थ्यो। आमाले म मेरो छोरीलाई न्याय देऊ मात्रै भनेर रोइराख्नु भएको थियो र मामाले म उठाउँछु लास भनेर जानुभयो। र त्यतिखेर आन्दोलन धेरै चर्कियो। पहिला राजनीतिक अलफेल हुने जस्तो भयो। मैले भने कि राजनीतिक गर्ने आउने साथीहरू प्लिज यो गेटबाट बाहिर गइदिनुहोस्, स्वच्छ नागरिक हो र एउटा न्याय दिलाउनुहुन्छ भने मात्रै निर्मलाको लास उठाउने हो, नत्र भने लास उठाउन पाइन्न भन्ने कुरामा त्यहाँ दुई मतको आन्दोलन भयो।
एउटा राजनीतिक हजुर हजुर एक तरी चाहिँ गाउँलेको छिमेकीको सहमतिमा उठाउने भन्ने त्यहाँ दुईवटा भइसकेपछि अनि ठ्याक्क अध्यक्ष दुईवटा वडा नम्बर 18 र 2 नम्बरको वडा अध्यक्षसँग मेरो धेरै घम्सा घम्सी भयो, मसहित हाम्रो के अरे गाउँका साथीहरूको।
एक थरी चाहिँ राजनीतिक सहमतिमा गर्ने,
अनि
घम्सा घम्सी चाहिँ के विषयलाई भएको थियो? उहाँहरू चाहिँ के त्यो लास चाहिँ राजनीतिक सहमतिमा उठाउने?
लास उहाँहरू लास उठाउने, उहाँहरू लास उठाउने, हामी लास नउठाउने, जबसम्म त्यो डिएनए टेस्ट आउँदैन, जबसम्म मेडिकल रिपोर्ट आउँदैन, मेडिकल पोस्टमार्टम रिपोर्ट आउँदैन, तबसम्म लास नउठाउने भन्ने हामीहरू थियो। प्रहरी र उहाँहरूको बिचमा फेरि कस्तो थियो भने मेडिकल रिपोर्ट आउन ढिलो हुन्छ, के अरे पोस्टमार्टम रिपोर्ट आउन ढिलो हुन्छ, त्यतिखेरसम्म लास कुहाएर राख्ने त भन्ने थियो। बरु कुहिन्छ, केही भएन, त्यसै पनि बलात्कार भएर मरिरहेको चेली छ भने लास कुन दिनुहोस्, तर केही छैन, रिपोर्ट चाहिँ आउनु पऱ्यो नि तथ्य सत्य भन्नेमा हामीहरू थियौँ।
त्यति बेला दबाब तपाईँले दियो भन्नुभएको छ नि, राजनैतिक प्रतिनिधिहरूले पनि उठाउनलाई दबाब दिनुभयो, प्रहरीले पनि दबाब दिनुभयो।
हजुर,
सबभन्दा बढी दबाब चाहिँ कोबाट थियो तुरुन्त लास जलाउँ उठाउँ भने?
तुरन्त लास जलाउनु त प्रहरीबाटै थियो। राजनीतिक दललाई पनि प्रहरीले दबाब दिएछ त्यहाँ, राजनीतिक दलका साथीहरूलाई पनि प्रहरीले दबाब दिएर बाध्य भएर उहाँहरूले हुन्छ भन्न खोज्नु भएको थियो। तर हामी जनता चाहिँ मतलब नि हामी आमाहरू, हामी बुवाहरूले चाहिँ हुँदैन है, यसमा राजनीतिक आउँदै हुँदैन भनेर हामी लडिरहेको थियौँ।
प्रहरीको कुन तहको प्रशासन त्यहाँ संलग्न थियो? एसपी आफै संलग्न हुनुहुन्थ्यो या उहाँ मातहतका कर्मचारीहरू?
माता कर्मचारीहरू, वाडा इन्चार्जहरू, एसपी, डिएसपीहरू, एसपी नै डिएसपीहरू उहाँहरू हुनुहुन्थ्यो। र अनि लास पछि उठाउने क्रममा हजुरको म किनकि यही घटनाको बारेमा मात्रै जान्छु।
तपाईँले पहिलो कुटाइ खाएको चाहिँ लास उठाउने क्रममा हो।
हजुर, पहिलो दिन आन्दोलन गर्ने बेला खाइयो कुटाइ, जुन दिन बहिनीको घटना स्थलमै घटना भयो नि त्यही दिन म मेयरलाई खोज्ने, मेयरको बारेमा हुने नहुने कुराहरू साथीहरू बोल्न थाल्नुभयो भयो, मेयरको घरमा आक्रमण पनि भयो।
मेयरको घरमा आक्रमण पनि भयो क्यारे।
त्यस विषयलाई लिएर हामीले प्लिज भाइहरू, मसँग महिला दिदीबहिनीहरू भन्दाखेरि पुरुष दाजुभाइहरू बढी हुनुहुन्थ्यो त्यो दिनको आन्दोलनमा मसँग होइन। अनि मैले प्लिज भाइहरू यस्तो नगरौँ, यस्तो गर्न हुँदैन, ठिकै छ मेयरभित्र हुनुहुन्छ भने म जान्छु भित्र। त्यहाँ पहिला एक पक्षको साथीहरू गएर आइसक्नु भएको थियो र उहाँ हाम्रो गाउँले दिदीबहिनी र दाजुभाइलाई त्यो उहाँहरू एक पक्षको साथीहरू गएर आएको विश्वास लागेन र उहाँले तपाईँ जानुहुन्छ, तपाईँ निष्पक्ष तरिकाले बोल्नु भएको छ, तपाईँ जानुहुन्छ भने हामी विश्वास गर्छौँ, नत्र गर्दैनौँ, ल म जान्छु प्रहरीसँग, म जान्छु, म लड्छु, म जान्छु भनेर हजुरको म लड्दै गएँ। लड्ने क्रममा
मेयर सुरेन्द्र विष्टको घरमा आक्रमण जो तपाईँले भन्नुभयो मैसँग गएका भाइहरूले गर्नुभयो, मैले नगर भन्दा भन्दै गर्नुभयो भन्ने छ नि नगरपालिका कार्यालयमा उहाँको कार्यकक्षमा, उहाँमाथि चाहिँ आक्रोश चाहिँ किन देखिएको?
घरमा होइन, घरमा नै नगरपालिकामा, हजुर घरमा होइन, हजुर उहाँको कार्यकक्षमा। उनीहरू चाहिँ कस्तो आक्रोश भयो भने मेयर साहब तत्कालै त्यो घटना हुने बेलामा अब उहाँको कारणवश केही होला होइन, उहाँको आफ्नो समस्या होला, त्यो समस्याले उहाँ घटनास्थलमा जान सक्नु भएन। यदि ऊ सरकार स्थानीयवासी हामीले चुनेर पठाएको प्रतिनिधि हो भने त्यो घटनास्थलमा आउनु पर्थ्यो नि त। जुनसुकै काम छोडेर मेयर अथवा उपमेयर दुइटैलाई है, जनताको दुइटैको गुनासो हो त्यो, मेयर उपमेयर
भनेको तुरुन्तै तपाईँ आफ्नो वडाको आफ्नो नगरपालिकाको नागरिकको बलात्कारपछि हत्या भएको छ, त्यहाँ तपाईँ तत्काल किन आउनु भएन, अरू काम भनेर किन बस्नुभयो भन्ने आक्रोश थियो।
हजुर हत्या भएन बस्नुभयो, हजुर त्यति आक्रोश हो मेयरमा होइन।
तर कतिपयले त तपाईँकै छोरा या भतिजा कोही संलग्न भएर तपाईँ यसरी बस्नुभयो भनेर आक्रमण गरेको भन्ने प्रकारको कुरा आयो।
होइन, अब मैले के भन्छु भने यो विषयमा बिना प्रमाण बोल्न मिल्दैन होइन, उहाँहरूको पनि प्रमाण होला, हाम्रो भनौँ न प्रहरी प्रशासनबाट उहाँहरूलाई पनि केरकार गरिराख्नु भएको छ राज्यले होइन। जब जुन दिन प्रमाण आउला त्यो दिन बल्ल म भन्छु है, जनताले के भन्छ मलाई थाहा छैन, मैले बोल्नु पर्दाखेरि निष्पक्ष प्रमाण आएपछि बल्ल भन्छु। र यो मलाई कस्तो लाग्छ भने मेयर साहबले त्यहाँ नजानको कारण अब अलिकति त्यहाँ पार्टीगत माहौल गयो भने, किनभने एमाले र काङ्ग्रेस भन्ने कुरा भइरहेछ, एमाले र काङ्ग्रेस भन्ने कुरामा जाँदा काङ्ग्रेसका साथीहरूले आक्रोशमा आएर एमाले म मतलब केही गर्छ कि भन्ने हिसाबले नजानु हो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ, नत्र भने अरू त्यो।
ठिक छ, अब हामी सब उठाउने कुरा गर्दै गर्दा अहिले एउटा विषय आएको छ नि, तपाईँ त अहिले पनि यहाँ लडिरहनु भएको छ र सुरुदेखि प्रत्यक्षदर्शी जस्तै हुनुहुन्छ। त्यसरी हेर्दाखेरिमा जो मामा भनिएको थियो ती बनाइएका मामा र खालि शव उठाउनका लागि मात्रै प्रहरीले खडा गरेको खडे बाबा थिए भन्ने छ।
हजुर एकदम सही हो त्यो कुरा।
कस्तो भने बुवा उता भर्ना हुनुभएको छ, त्यहाँ खै कोही पार्टीकै साथी एकजना एमालेकै साथीले भनौँ न, म पार्टी नै तोकिदिएँ, पार्टीकै साथीले उहाँलाई जौपुडा डडेलधुरा जौपुडाबाट फोन गरेर बोलाउनु भयो र मामा आउनुभयो। मामा आएर केही पनि भएन, सिधै शव उठाउँ भन्ने कुरा भयो होइन। पछि लडाइँ भयो, त्यहाँ धेरै ठुलो लडाइँ भयो, हामी म सहित धेरै साथीहरू लड्नुभयो। अनि त्यसपछि हुँदैन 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 भन्ने कुराहरू भयो। अनि पार्टीगत माहौलले आएका साथीहरू सबै गेटबाट बाहिर निस्किनु भयो। जुन निष्पक्ष धारणाले बस्नु भएको थियो त्यो साथीहरूले आन्दोलन चर्काइराख्नु भएको थियो। र अनि आन्दोलन चर्किने क्रममा ल मामाले लास उठाउने हो भनेपछि कागज गर्ने हो भनेपछि बाउआमा त्यहाँ छन् नि, कि बाउआमा जीवित छैनन्, बाउआमा मरेका छन् कि तिनको चेली होइन, होइन उसको चेली होइन भनेपछि मामाले लास उठाउन पर्यो, नत्र भने मामाले लास उठाउने किन? मसँग निर्मला पन्त बहिनीको हजुरआमा हुनुहुन्थ्यो, उहाँले मलाई के भन्दै हुनुहुन्थ्यो भने नानी म पनि निर्मलाको आमा हो, हजुरआमा हो, मेरो छोराले सकेको छैन, मेरो बुहारीले सकेको छैन, म हजुरआमा हो नि, हामी पन्त परिवारले यो लास उठाउन सहमति छैनौँ, मामाले लास उठाउँछ भने यसको जिम्मेवार मामा नै हुनपर्छ भनेर उहाँ अभिभावकहरूबाट त्यो गुनासो।
ती मामा चाहिँ हो रहेछन्,
तिनी मामा मतलब आफ्नो मामा रहेनछन्, मतलब नात पढ्ने मामा रहेछन् हजुरको।
पर्ने मामा।
अनि मामासँग म लडेकै हो, मामासँग धेरै लडेँ, प्रहरीसँग लडेँ, प्रशासनसँग मैले सबैसँग धेरै लडेँ र मैले मामालाई भनेको पनि छु, यदि त्यो मामाले लास उठाउँछ भने साथीहरू तपाईँहरू जानुहोला, मलामी जानुहोला, निर्मलालाई लिएर घाटमा जानुहोला, तर म मामाको घरमा गएर मामाको घरमा मैले आगो लगाइदिन्छु, मैले त्यो भनेकै छु मामासित।
ती मामा त अहिले त्यो तपाईँहरू यत्रो ठुलो टोली आउनु भएको छ, भान्जीलाई अधिकार दिलाउने कुरा छ, भान्जीका हत्यारा पत्ता लगाउने कुरा छ, तपाईँहरूसँगै हुनु होला होइन?
नै कस्तो भयो भनेपछि अब लास उठाइयो, प्रहरीले म माथि ठुलो दमन गर्यो होइन लास उठाउने क्रममा। अनि दुईचोटि माइकिङ गर्यो, दुईचोटिसम्म म साथीहरू सब तितर बितर हुनुभयो, म भइनँ। मलाई अनि त्यहाँको वाडाको मैले भनौँ इन्चार्जलाई अथवा डिएसपीलाई मैले के भने नि, सर कुनै ढुङ्गा मुढा छैन, कुनै आक्रोश छैन, केही छैन, लास उठाउन मात्रै भनिएको छ हामीले। लास उठाउने क्रममा तपाईँले त्यो ट्र्याक्टरमा के अरे नगरपालिकाको ट्र्याक्टरमा तपाईँले लास उठाउन पाउनुहुन्न, यो के अरे कुनै के भन्छन् आफै मरेको होइन, एउटा केही गरेको होइन, होइन एउटा बलात्कार अनि कुनै जङ्गली जनावर होइन, कुनै पन्छी होइन, अनि तपाईँले लास उठाउन पाउनुहुन्न ट्र्याक्टरमा।
अर्थात् जनावर पनि होइन,
बहिनीलाई हामी के दाह संस्कार गर्न छ भने रङ अबिर पैसादेखि लिएर सम्मानका साथ तपाईँको एउटा के भन्छन् पन्त परिवारको मात्रै चेली होइन, आम नेपाली नागरिकको चेली हो, उसलाई हामी त्यसैले लैजान्छौँ भनेपछि कहाँ हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा धेरै विवाद आयो।
सम्मानका साथ।
विवाद आएपछि मैले भने ठिकै छ, लट्ठीचार्ज गर्नुहोस्, पिट्नुहोस्, जे गर्नुहोस् गर्नुहोस्, तर मैले निर्मलाको लास तपाईँहरू ट्र्याक्टरमा हाल्नुहुन्छ भने म यहीँ बस्छु, जालान् सब साथीहरू जालान्, तर म जान तयार छैन भनेर म बसेँ है। दुईचोटि माइक गर्नुभयो, सब भागे, म भागेन। नभागेपछि अर्कोचोटिको माइकिङमा माइक गर्नुभयो अनि म भागेन। नभागेपछि अनि मलाई एकजना वाडाको त्यही साथीले तपाईँ भाग्नुहुन्छ कि तपाईँलाई पिट्ने भन्नुभयो। मैले पिट्नुहोस् न, पिट्नुहोस्, पुलिसले भाग्नुहुन्छ कि तपाईँमाथि महिला प्रहरी लगाऊँ भन्नुभयो।
तपाईँलाई यो सोध्यो कसले? पुलिसले?
लगाउनुहोस् महिला प्रहरी लगाउनुहोस्, यदि म हत्यारा हो, म यदि के भन्छ नि नराम्रो काम गरेर आएको मान्छे हो भनेपछि लाउनुहोस्, हतकडी लाउनुहोस्, जेल जान तयार छु, नत्र निर्मलाको न्यायको लागि राजनीतिक चलफेल गर्न आउनुभएको तपाईँ भन्नुभयो। मैले भने कुन पार्टीको झन्डा बोकेर आएको छु म यहाँ, मलाई कुन पार्टीको झन्डा बोकेर आएको देख्नु भएको छ हजुरहरूले? त तब बल्ल मलाई राजनीतिक चलफेल भन्नुहोस्। तपाईँहरू यहाँ राजनीति गर्न खोज्नु भएको छ, मैले राजनीति गर्न दिएछैन।
उहाँहरूको आशय चाहिँ तपाईँहरूलाई काङ्ग्रेसले उचाल्यो भन्ने।
हो त्यही हो, मलाई काङ्ग्रेसले उचाल्यो भन्ने। अनि मैले
तपाईँहरू काङ्ग्रेस कार्यकर्ता हो, मतदाता हो
अब हो भनौँ
होइन? निर्मला पन्तको हत्याको विषयमा आज काङ्ग्रेस मात्रै लागेको छैन, सारा मुलुक लागेको छ। निर्मला पन्त सबैको छोरी हो। तपाईँलाई मलाई भन्नु पनि भएको थियो राजनीतिक प्रश्न नसोध्नुहोस् है भनेर, तर पूर्व गृहमन्त्री भीम रावलले त भनिदिनु नै भयो नि होइन, निर्मला पन्तको हत्या प्रकरणमा राजनीति भयो, घुसपैठ छ भनेर। त्यो अलि बढी आक्रोशित पनि भयो विषय। आखिरमा अधिकार माग्ने कुरा त छोरी त काङ्ग्रेसको भए पनि, एमालेको भए पनि, माओवादीको भए पनि जनताको छोरी, बाबुआमाको छोरी हो नि होइन?
हो।
ठिक छ। त्यो जो मामाको कुरा हामी गर्दै थियौँ, तर आमाले पनि हस्ताक्षर गर्नुभयो अनि मात्रै शव उठाएको भन्ने छ नि।
नै आमाले गर्नुभयो, बाध्य भएर गर्नुभयो नि बिचरा। आमा त रोइराख्नु भएको थियो, मिडियाहरूसँग रोइराख्नु भएको थियो। त्यतिखेरको मिडिया हेर्नु होला हजुरहरूले प्रत्यक्ष प्रसारणमा होइन, आमाले यस्तो छ उस्तो छ, म उठाउन छैन, तर के गर्ने यस्तो भन्छन्, तपाईँहरूले मलाई न्याय दिनुहोस्, तपाईँहरूकै सहमतिमा म लास उठाउँछु भनेर पत्रकार सम्मेलनै गरेर पछि मामाले अति गरेपछि त्यहाँ अब साथीहरू घाइते हुन् जस्तो भएपछि होइन, अनि हुन्छ भनियो। अनि मलाई प्रहरीले धेरै पिट्यो हजुरको, बन्दुकको नालै नालले हानेछ है, वाडाको इन्चार्जदेखि लिएर सबैले। यदि महिला प्रहरीले हान्थ्यो भने म केही पनि मान्थेन, पुरुष प्रहरीले हानेछ के मलाई, नालै नालले हानेछ। त्यसपछि गएर हजुरको लास म त्यही नालमा हान्दा पनि मैले हात यस्तो गरेर हान्नुहोस्, कति हान्नुहुन्छ हान्नुहोस्, लगाउनुहोस्, ममा बन्दुक ताक्नुहोस्, तर म यहाँबाट अड्डिँदै अडिन्न भनेर मैले हात यस्तो गरेँ। मामा, मैले मामालाई मात्रै गाली दिएको छु, मामा चोर, मामा यस्तो, मामा भान्जी बेच्ने मामा, भान्जी बेच्ने दलाली मामा भनेर मैले मामालाई मात्रै, एक मामातिर मात्रै म आक्रोश भएर, पुलिसले हान्दा पनि मामातिर मात्रै आक्रोश भएर मामालाई मैले गाली दिइरहेको छु। र त्यसपछि अनि ठ्याक्क मलाई एउटा मिडिया साथीले साथ दिनुभयो है, त्यहाँबाट कताबाट थाहा पाएर मिडिया साथी आएर उहाँले मेरो भिडियो गराउँदै हुनुहुँदो रहेछ, मलाई हुनुहुन्थ्यो, मैले साथी हेल्प गर्नुहोस् पनि मैले उहाँलाई भनेँ, उहाँले
सञ्चार माध्यम पनि भिडियो खिचेर बस्यो, तपाईँलाई जोगाउनेतिर चाहिँ लागेन
मैले बचाउनु साथी भनेपछि उहाँले क्यामेरा लिएर आइसकेपछि अनि मलाई त्यहाँको प्रहरीहरूले बन्दुक नाल छाडे,
भनेको कुटेको कुरा बाहिर जान्छ भन्ने भयो।
बाहिर जान्छ भन्ने, उनीहरूले आफूले दमन गरेको कुरालाई अब मिडियामा जाने भयो भन्ने हिसाबले
सब जल्न गयो होइन, पुलिस आफै मलामी भएर।
हजुर पुला। अनि भोलिपल्ट त्यस्तो भयो होइन, मलाई उहाँ लगियो, इलाका लगियो, उहाँ बसेँ म। त्यसपछि यहाँ लास उठाउने सहमति भएछ हजुरको होइन। अनि भोलि बिहान 7 बजे लास उठाउने भनेर मलाई मदेखि लिएर मेरा साथीहरू सबै 250-300 जनाको मास इलाकामा गयो, मलाई लिएर आयो लास उठाउनु, मतलब राति 10 बजे राति मलाई छोड्यो, म घर आएँ। ल अनि भोलि बिहान लक्ष्मी 10 बजे दाह संस्कार गर्ने भनेको छ, सबै हामी आम नागरिक कञ्चनपुरवासीले बहिनीलाई यसरी गर्नुपर्छ है भनेर मलाई हाम्रो दिदीहरूले फोन गर्नुभयो। हुन्छ दिदी म आउँछु भने। म अब घाइते भएको थिएँ हजुरको हस्पिटलमा गएँ, सबै गरेँ, सबै होइन। मैले राज्यबाट 1 रुपियाँ ल्याएको छैन। राज्य मलाई यो अझै पनि यहाँ डाम छ, हजुरले यो टाइट लगाएर देखाउन सकेन, पछाडि पनि डाम छ।
तपाईँलाई भएको चाहिँ के थियो?
यो बोल्ने जुन मेरो यो आवाज छ नि, यो आवाजमा पनि घाँटी यता र यस्तो पुरा दबेको भएर मेरो यो आवाज दबिरहेछ। अनि भनेपछि मलाई राज्यबाट मैले 1 रुपियाँ लिएको छैन। मलाई त्यहाँको डिएसपी साहब र सशस्त्रको डिएसपी साहब र सिडिओ साहबले 2-3 दिनपछि उहाँसँग म वार्तामा जाँदाखेरि उहाँहरूले म्याडम लक्ष्मी मल्ल भन्ने को हो भन्ने कुरा हामीलाई एकदम जिज्ञासा भएको थियो, त हजुर हुनुहुँदो रहेछ, राज्यबाट हजुरले 1 रुपियाँ पनि लिनु भएको छैन, आन्दोलनको पहिलो घाइते, हामी हजुरलाई के सहयोग गर्नुपर्छ हामी गर्छौँ भनेर उहाँहरूले
कुट्ने पुलिस फेरि पैसा पनि दिन्छु भन्छ।
भन्यो। अनि भनिसकेपछि मेरो हात यस्तै लिएर गएको थिएँ म, मेरो हात ब्यान्डेज थियो, हात यस्तै लिएर गएको थिएँ। मैले भने कि प्लिज पैसाको कुरा नगर्नुहोस् मलाई, म एउटा स्वच्छ नारी, नारीले पाउन पर्ने इज्जत।
सक्ने भए त निर्मलाको हत्यारा पत्ता लगाए भयो, अनुसन्धान गरे भयो।
अनि मैले त्यही भने, सक्ने भए निर्मलाको हत्या पत्ता लगाउनुहोस्, अनुसन्धान राम्रोसँग गर्नुहोस्, राज्यको ढुकुटी मलाई चाहिएको छैन, मैले जे छ म आफ्नो तर्फबाट उपचार गर्छु, हजुरहरूले मलाई 1 रुपियाँ दिन पर्दैन, मलाई चाहिएको छैन भनेर उहाँहरूसँग मैले त्यसो भने। लिँदा पनि मैले लिइनँ, 1 रुपियाँ लिएन। र हजुरको अनि सब उठाउने कुरा भयो, सब त हजुरको निर्मलाको घरमा पनि नलैकन डाइरेक्ट 6 बजे त महाकाली लगेछन् हजुरको। अनि मलाई त्यहीँबाट एकजना मिडिया साथीले फोन गर्नुभयो, म्याम तपाईँ नै बुवा त जानुभयो, बुवा मात्रै गएर के बुवा मात्रै हो त्यहाँको गार्जियन, बुवा मात्रै हो घर परिवार, अरू आमा बाउ छर छिमेकी मतलब दाजुभाइ दिदीबहिनी कसैले निर्मलाको लासमा जान पाउन नभन्ने थियो, निर्मलाको मुख हेर्न नपाउन भन्ने थियो।
बुवा त जानुभयो नि त्यति बेला त। नेपाली संस्कारमा त महिला सार नजाने भन्ने छ नि त।
नेपाली संस्कारमा नभए पनि त, हिन्दू परम्परा नभए पनि तर हामी अहिलेको उसमा चाहिँ जानुपर्छ भन्ने हाम्रो मान्यता हो। जुन अहिलेको यो भनौँ न वातावरण भनौँ, योग भनौँ, जस के हुन्छ यसमा चाहिँ हामी जान पर्ने भन्ने मान्य के अरे त्यही के अरे चेलीले पकाएर खाएको मतलब नै त्यही छोरीहरूले सबै बाबुआमा हो भनेर छोराले दुःख दिएको बेलामा छोरीले हेर्न हुने भनेपछि छोरी मर्दाखेरि छोरा मर्दाखेरि भनौँ न त्यो आइमा एउटा लोग्ने मर्दाखेरि चाहिँ त्यो आइमा महाकाली जान नहुने किन भन्ने सिद्धान्त तोडेरै हामी होइन दुःख परेको बेला हेर्न हुने भनौँ न होइन, अघि पछि चाहिँ अनि त्यो लास जलाउनु जाने बेलामा जान नहुने महिला त्यो पनि।
ठिक छ, त्यो अधिकारको विषय फेरि अर्को पाटोमा कुरा गरौँला। यो बिचमा चाहिँ कोही व्यक्तिलाई पक्राउ गरेर दुःख दिने काम भइरहेको थियो?
अनि म गएँ, धेरै भएको थियो, महाकालीबाट आइयो, लास जलाइयो, त्यसपछि बाबुआमाले 15 लाख रुपियाँ खाछन्, यसमा घुसपेट भन्छ भन्ने कुरा भयो। महाकालीबाट आइसकेपछि त्यहाँ जाँदा
त्यो भने चाहिँ के लास उठाउनलाई 15 लाख रुपियाँ दिएर उठाउन लगाएर रहेछ?
15 रुपियाँ हजुर प्रहरी प्रशासनले नै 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 पैसा लिनुभएको रहेछ, त्यो कुरा आयो समाजमा।
उहाँले लिनुभएको रहेछ त पैसा?
म त्यहाँ जब घटनास्थलमा गएँ, घटनास्थलमा गइसकेर महाकाली गएँ एक्लै होइन, 10 बजे भनेकोलाई 6 बजे प्रशासनले किन लग्यो, महाकाली किन लग्यो? महाकाली लग्दाखेरि हाम्रो बहिनीलाई हाम्रो समाजको रीति दाह संस्कार भनौँ न सबै परम्परा अनुसार दाह संस्कार गर्ने कि एउटा ट्रकमा एउटा ट्र्याक्टरमा फोहोर फाल्ने ट्र्याक्टरमा निर्मला के यो समाजको चेली होइन, फोहोर फाल्ने ट्र्याक्टरमा निर्मलालाई किन लगियो? र त्यसपछि प्रहरीले घेराबन्दीमा राखेर उनलाई किन दाह संस्कार गरियो? उहाँ बाहिरी मान्छे भनेको 10 जनाभन्दा बढी कोही पनि छैन, बाबासँग लिएर 10 जनाभन्दा बढी बाहिरी मान्छे छैन। वरिपरि पुरा 100-250 जनाको प्रहरीको मासले घेरेर उनको दाह संस्कार गरियो। यही हो हाम्रो हिन्दू परम्परा चलन, यही हो होइन। त्यसपछि हामी घर आयौँ। घर आइसकेपछि बस्यौँ। अनि त्यहाँ धेरै गाई गुइँ गाई गुइँ गाई गुइँ हल्लाहरू सुन्यो।
त्यो 15 लाख दिएको चाहिँ कसले भन्यो?
निर्मलाको 15 लाख दिएको बाहिरी आवाज आयो हजुरको, बाहिरी त्यहाँ पनि राजनीतिकबाटै भनौँ बाहिरी आवाज आयो।
त्यहाँ पनि राजनीति भयो कि क्या हो?
अनि मैले सहन सकिनँ। नसकेपछि मेरो एकजना साथीलाई मैले खबर गरेँ, ल जाउँ न साथी गङ्गा, निर्मलाको बाले त 15,000 के अरे 15 लाख रुपियाँ खाए गरे, ल जाउँ गङ्गा हामी निर्मला घर जानुपर्छ भनेर मैले सिमसिम पानी परिरहेको थियो, मैले लिएर गएँ है। लिएर गएपछि त्यहाँ पन्त परिवारहरू बसिराख्नु भएको थियो, उहाँहरूलाई सोधेँ। जान त अरू साथीहरू पहिला राजनीतिक दलका साथीहरू पनि गएर आइसक्नु भएको थियो, कसैले पैसा दिइसक्नु भएको थियो, कसैले के गरिसक्नु भएको थियो। तर मैले न पैसा दिन सकेँ उहाँलाई, न केही गर्न सकेँ होइन। मैले उहाँ गएर चाहिँ उहाँलाई सोधेँ, खै त्यो कागज ल्याउनुहोस् मलाई, तपाईँले 15 लाख रुपियाँ खानु भएको छ गरे, तपाईँ समाज हजुर तपाईँ सम्झौता गर्नुभयो होला त्यो कागजमा, तपाईँ समाजबाट बाहिर हुनुभएको छ, आज तपाईँको चेलीलाई लग्दाखेरि कोही पनि समाज त्यो घाटमा जान पाएन, कारणवश म मात्रै गएँ होइन, खै ल्याउनुहोस् त्यो कागज ल्याउनुहोस्, म त्यो कागज हेर्छु भन्दाखेरि कागज दिनुभयो उहाँको बुवाले।
सम्झौता गरे होला,
कागज दिँदाखेरि जिल्ला प्रशासनको न प्रहरीको लेटर प्याडमा कागज छ, न जिल्ला प्रशासनको लेटर प्याडमा कागज छ। अब कानुन कसरी बोल्छ त्यो पनि अब हजुरहरूलाई थाहा होला, मलाई केही थाहा छैन होइन। भनेपछि सादा एउटा लेटर प्याड भइदिए पनि हुन्थ्यो, फोटोकपी कागज केही पनि छैन, एउटा के अरे फोटोकपी लेटर प्याड भइदिएको पनि हुन्थ्यो, त्यो पनि हुन्न।
कपाली तमसुक
एउटा सादा एउटा पाइन्छ नि बजारमा के सादा, हजुर हो त्यस्तो खालको पेपरमा कागज बनेछ, निर्मलाको लास उठाइयो होइन, यस्तो यस्तो भएको भएर भनेर कागज गरेर त्यहाँ सर र गरेछ।
A4 paper,
बिचरा बाउ आमाको छैन पैसा लिएको केही पनि लेखेको छैन।
उहाँले पैसा लिएको लेखेको छ त्यो कागजमा?
अनि बाउआमाको चाहिँ सिग्नेचर भएको छ। भनेपछि ए तिमीहरूले यत्रो पैसा ल्याएको छैनौ भने समाजबाट तिमीहरू त्यो समाजमा बिचरा त्यो घरमा कोही समाज मान्छे गएनन् कि उनीहरूलाई बहिष्कार गरे, हामी जान्नौँ भने समाजले होइन, हाम्रो सहमति बिना ए त्यसले चेली बेच्ने भन्ने भयो बाबुआमालाई बिचरा, त्यसले चेली बेच्ने 15 लाखमा त्यसले चेली बेच्ने, हामी त्यसको घरमा जान्नौँ भनेपछि अनि मैले पन्त परिवारलाई सम्झाएँ, ल हेर्नुहोस् है यस्तो भएको छ, तपाईँ समाज नै सम्झाएँ, सोध्नु होला उहाँहरूलाई पनि है, मैले धेरै सम्झाएँ, यस्तो भएछ तपाईँले समाजलाई गुहार्नै पर्छ, मैले चेली बेचेको छैन, मैले यो सहमतिमा कागज भएर मैले बाध्य भएर मैले लास जलाउन गएँ मेरो छोरीको भनेर तपाईँले क्लियर पार्नै पर्छ, यदि तपाईँ पार्नुहुन्न भने म पार्छु समाजलाई क्लियर भनेर।
हाम्रो सहमति बिना किन लास उठाइयो? सम्झाउनु भयो कि उचाल्नु भयो?
त्यसपछि सन्दर्भ बक्स हाम्रै काङ्ग्रेसको नेता त्यहाँ पुग्नुभयो, रमेश लेखक, हजुर रमेश लेखक त्यहाँ पुग्नुभयो।
मत्थर भइसके आन्दोलन तपाईँहरूले उठाउनु भयो।
अनि पुगिसकेपछि मैले उहाँलाई कागज देखाएँ, ल हेर्नुहोस् दाई कारण बक्स हजुर यहाँ आइदिनु भयो,
उहाँ त त्यहीँको बाट प्रतिनिधित्व गर्ने नेता हो, अहिले निर्वाचन पराजित हुनुभयो।
हजुर हजुर अनि ठिकै छ, म यो कागज लिएर मेयरकोमा जान लाग्थेँ होइन, यो कागज लिएर म मेयर साहबकोमा जान लाग्थेँ, किनकि चेली बेचेको होइन प्रमाण मात्रै दिलाइदियो समाजलाई भनेर म मेयर साहब कहाँ जान लाग्थेँ, सिडिओ साहब कहाँ जान लाग्थेँ। हजुर आइपुग्नु भयो, ल हजुरले यो कागजलाई कसरी पढ्नुहुन्छ पढ्नुहोस् भनेपछि उहाँ दाइले के भन्नुभयो, ठिकै छ बहिनी तपाईँ आवेशमा नआइदिनुहोस् अहिले। म उहाँसँग नि एकदम आवेशमा आएँ कि, अनि आइसकेपछि के भन्नुभयो, ठिकै छ बहिनी तपाईँ अहिले आवेशमा नआइदिनुहोस्, हामी मृतकका बाबुआमालाई सान्त्वना दिन आएको छौँ, तपाईँ अहिले आवेशमा आइदिनु भयो भने उहाँलाई पनि नराम्रो हुन्छ भन्नुभएपछि तपाईँ सान्त्वना दिन आउनु भएको छ भने यो पनि त छर्लङ्ग पारेर जान पऱ्यो नि त, नियम कानुनमा बाँधिएका मान्छेले नियम कानुन पनि त छर्लङ्ग पारेर जान पऱ्यो नि, सान्त्वना हार्दिक संवेदना भनेर मात्र सान्त्वना हुन्छ र भनेपछि ठिक छ मबाट हुने जिम्मेवार म गर्छु भनेर दाइले पछि त्यो कागजलाई फोटोकपी गरेर न त स्क्रिनसट मोबाइलमा खिचेर अनि म जिल्ला प्रशासनमा गएर सिडिओ साहबसँग यो कुरा गर्छु, त्यसपछि हजुरलाई क्लियर गराइदिन्छु भन्नुभयो। हस् भने। अनि दाईहरू जानुभयो, म त्यहीँ बसेँ, गाउँलेलाई बोलाएँ, गाउँलेसँग भनेँ ल हेर है यो कागज यस्तो छ, तिमीहरूले साथ दिनपर्छ, तिमीहरूले साथ देऊ भने म जान्छु अगाडि, हिजो पनि जेलमा आएर गएर बसेको खाएको मान्छे हो, हेर हात यस्तो हात छ, यस्तो हात लिएर पनि म आज यहाँ आएको छु, बोल्न पुरा मेरो बोली बन्द भइसक्यो थियो हजुरको, यस्तो बोली लिएर म तिमीहरूसँग आएको छु, तिमीहरूले मलाई साथ दिने कि नै, उल्टा कामवासीले साथ दिने कि नै भनेपछि दिने लक्ष्मी, तपाईँ राजनीतिक नबोकेर आएको मान्छे हो, तपाईँलाई हामी साथ दिन्छौँ भनेपछि अनि म घर गएँ, दोकानमा बसेँ, मेरो पार्लर छ, म त्यहीँ बसेँ, त्यहीँ वरिपरि 7-8जना साथीहरूलाई बटुलेँ होइन। अनि फेरि त्यहीँ हाम्रो अर्को सङ्घर्ष समिति महिला दिदीबहिनी हुनुहुन्छ, उहाँहरूलाई बटुलेर उहाँहरूलाई के भने ल हेर्नु फेरि निर्मलाको घर जाउँ भनेर उहाँहरूलाई रिक्सामा लिएर 8-10 जना निर्मलाको घर गइयो। निर्मलाको बाबाआमासँग फेरि त्यही गाउँलेको विषयमा कुरा गरियो। गरिसकेपछि होइन तपाईँहरू साथ दिनुहुन्छ भने लक्ष्मी बहिनी हामी रोडमा जान तयार छौँ भनेर बाबुआमाले भन्नुभयो। ल हामी दिन्छौँ साथ, हिँड्नुहोस् भनेर लिएर आयौँ। अनि आन्दोलन सेलाको आन्दोलनलाई पनि सुरुवात गऱ्यौँ हामीले है, सुरुवात गऱ्यौँ। सुरुवात गरिसकेपछि जे होस् अहिले यहाँसम्म हाम्रो भाइ
अहिले चाहिँ हामी समयको अन्तरालले हामीलाई अप्ठ्यारो बनायो। शनि खुनाको त्यो बिचमा मृत्यु नै भयो, कति घाइते हुनुहुन्छ, केहीको त असाध्यै चिन्ताजनक अवस्था छ भन्ने आछ।
हजुर हजुर गम्भीर अवस्था छ।
अहिले तपाईँहरू काठमाडौँमा बसेर निर्मलाको बुवा आमासहित तपाईँहरू गृहमन्त्री भेट्ने, प्रधानमन्त्री भेट्ने, राष्ट्रपति भेट्ने जो गरिरहनु भएको छ, समग्रमा अब चाहिँ के आशा छ?
आशा त मलाई हेर्नु न राष्ट्रपतिसँग छ, न गृहमन्त्रीसँग छ, न प्रधानमन्त्रीसँग छ, मलाई कोहीसँग नि आशा छैन।
यिनीहरूले पत्ता लाउँदैनन् हत्यारा?
यदि यहाँहरूले पत्या लगाइदिनुहुन्थ्यो भने हाम्रो अर्जुन भण्डारा जस्तो भाइ घाइते हुन्थेन, सोनु खुना भाइ शहीद हुन्थेन होइन। यस्तै हाम्रा कति साथीहरू घाइते भएका छन्। हिजो मात्रै हामी यहाँ आन्दोलन चर्का छौँ, हाम्रो एक लौटी साथीहरूले उहाँ आन्दोलन चर्काउनु भएको छ, 4-4 जना घाइते हुनुभएको छ होइन। यदि गृह मन्त्रालयले शान्तिपूर्वक आन्दोलन गर्नुहुन्थ्यो भने हिजो पनि त्यस्तो गर्नुहुन्थेन, आदेश दिनुहुन्थेन। अनि
गृहमन्त्रीले त संसदमै अब केही दिनमै हत्यारा पत्ता लाग्छ भन्नुभएको छ नि।
नै मुखले लागेर भएन नि त, व्यवहारमा उतार्न सक्न पर्यो नि। के यो सानो उल्टाखाम भनेको यो ठुलो राजनीतिक भएको ठाउँ त के अरे ठुलो राजधानी भएको ठाउँ त होइन नि। एउटा सानो उल्टाखाम महेन्द्रनगर भनेको एउटा सानो जिल्ला हो नि। त्यो जिल्लामा अहिले 2 महिना हुँदा पनि हत्यारा के अरे फेला पार्न सकिन्न भनेपछि कहिले पार्नुहुन्छ उहाँहरूले? कहिले के कहिले एसपी
पुलिसले जसलाई हत्यारा भनेर सार्वजनिक गरेको थियो उहाँलाई त छोडिदियो।
होइन, ऊ हत्यारा हुँदै होइन। एउटा पागल मेन्टल डिस्टर्ब भएको मान्छेलाई हत्यारा भन्न मिल्छ? मिल्छ भन्नु
तपाईँहरूले शङ्काको सुई घुमाएको रोशनी र बबिता पनि छुटेका छन्।
रोस। अनि हो मेन उनीहरूलाई कानुनको कटघरामा ल्याउन पर्यो र उनीहरू सहित जुन हाम्रा 5 जना प्रहरी छन् नि, प्रहरी भनेर मैले सबै प्रहरीको वर्दीमा दाग लाउन खोजेको पनि होइन। हाम्रो जुन आइजिबी साहब हुनुहुन्छ नि,
सर्वेन्द्र खनाल
सर्वेन्द्र खनाल, उहाँले हामीलाई धेरै सपोर्ट गर्नुभएको छ। जुन राज्यका मै हुँ मन्त्री, गृहमन्त्री भनौँ न
उहाँले सपोर्ट गर्नुभएको छ भनेको उहाँका ती तपाईँहरूले चाहिँ पत्ता लाउन पर्यो भनेका पुलिस त संरक्षण गरेर बस्नु भएको छ नि
प्रधानमन्त्री, होइन होइन त्यो होइन, त्यो भन्नु न त्यो होइन, संरक्षण गर्नुभयो होला उहाँले। त्यो जुन प्रधानमन्त्री उहाँहरूले बोल्नु भएको छ नि त्यो कुरालाई पनि उहाँ यहाँबाट उहाँ कञ्चनपुर जानुभयो, कञ्चनपुर गएर उहाँको घटनाको स्थलमा उहाँले घटना मतलब उठाएर ल्याउनु भयो
उहाँहरूलाई हिँडेर जान पर्दैन कञ्चनपुर, राज्यको स्रोत र साधनमा हेलिकप्टरमा जान मिल्छ।
नै, हेलिकप्टरमा जानुभयो। त्यो पनि मैले एउटा पाटो उहाँहरूसँग होइन त्यो हामी कुरा गरेकै छौँ, त्यसरी नजान पर्ने थियो होइन। एउटा न्यायको लागि लड्नुहुन्थ्यो भने होइन, वहीँ बसेर पनि एक हप्ताको उहाँले टाइम लिएर पनि
सर्वेन्द्र खनालले नेतृत्व गर्ने हो, तपाईँले उहाँको इतिहास पनि राम्रो छ, तर आइजिपी भइसकेपछि धेरै आलोचना पनि भएको छ।
भएको छ।
उहाँकै नेतृत्वमा भएको पुलिस र उसले गरेको अनुसन्धानमाथि धेरैको प्रश्न छ। तपाईँलाई विश्वास छ जसरी मृतकको परिवारमा गएर सर्वेन्द्र खनालले हामी गर्छौँ, पुलिसको अनुसन्धानले नै यो अलि धेरै अप्ठ्यारो भयो भन्नुभएको छ, उहाँले पत्ता लाउनुहुन्छ?
हजुर, मलाई जहाँसम्म लाग्छ, मलाई अरू राजनीतिक पार्टीसँग भन्दा पनि मलाई उहाँसँग चाहिँ अलिकति केही विश्वास छ। किन भनेपछि उहाँले नै मैले भने नि उहाँको नै कुट्यो, ठिक छ, उहाँले कुट्नुभयो, उहाँकै माता मलाई कुटाउन पठाउनु भयो, तर जुन एउटा मेरो निर्मला बहिनीले न्याय पाउँछ होइन अनि भनेर उहाँले जुन अरू केही होइन कि मैले उहाँलाई के भन्न खोजेको भने जुन 5 जना प्रमाण नष्ट गर्ने छ नि, अङ्गुरको सहित टिम सहितको छ नि, जुन 5 जना नष्ट गर्ने टोली, त्यो टोलीलाई सर्वेन्द्र खनालज्यूले ल्याएर कानुनको तर्क हजुर निलम्बनमा हिजो मात्रै परेछन् भन्ने कुरा सुनिएको छ होइन।
तपाईँलाई कुट्ने पुलिस त उहाँकै मातहतको थियो नि, उहाँको आदेश बिना त कुट्नु मिल्दैन। उनीहरू त निलम्बनमा परेका छन्।
उनीहरूलाई निलम्बन मात्रै नभएर कानुनको तत्गढमा ल्याएर नष्ट गर्ने सबै प्रहरी प्रमाण नष्ट गर्ने भनेकै उनै 5 जना हुन्। प्रहरी भनेर सबै प्रहरीले पनि गरेको छैन, सबै प्रहरीलाई हामीले नाइ पनि भन्न पर्दैन। जुन वर्दीमा दाग लाग्छ त्यही वर्दी मात्रै प्रहरी होइन ऊ हो भन्ने हाम्रो हजुर मलाई उहाँले हामीलाई न्याय दिनुहुन्छ।
तपाईँलाई विश्वास छ सर्वेन्द्र खनालसँग?
यदि सर्वेन्द्र खनालले हामीलाई न्याय दिनुहुन्न भने जुन हामी 5 जना महिला अधिकार 9 जना महिला अधिकार कर्मीहरू काठमाडौँमा आछौँ नि, हामी महेन्द्रनगर फर्किँदै फर्किन्नौँ, हामी राजधानीमै खोलो बगाउने छौँ, राजधानीमै हाम्रो ज्यान जाने छ। यसको जिम्मा हामीलाई सर्वेन्द्र खनालजीले दिनपर्छ।
हस्, तपाईँलाई धन्यवाद।
लक्ष्मी मल्ल आज हामीसँग हुनुहुन्थ्यो। सन्दर्भ निर्मला पन्त बलात्कार पछिको हत्या प्रकरण। अहिलेसम्म पुलिसले जसलाई दोषी हो भनेर सार्वजनिक गर्यो ती व्यक्ति निर्दोष भनेर अहिले छुटेका छन्। उनको परिवार र उनीमाथि पुगेको क्षतिको जवाब पुलिस प्रशासनसँग छ। पुलिस प्रशासनले त्यसको क्षति तिर्न सक्छ, सरकारले सक्छ। अनि निर्दोष व्यक्तिलाई समाउँदै उनीहरूलाई यो हत्या प्रकरणको जिम्मेवारी लिन कुटपिट गरिएको र उनीहरूलाई दशौं दिनसम्म थुनेको विषय बाहिर आएको छ। प्रहरीले यसको जिम्मा लिन्छ? यस प्रकारको गलत काम गर्ने प्रहरीमाथि कारवाही हुन्छ? अनि व्यक्तिलाई अधिकार माग्दा हत्या गर्ने जो कृत्य भएको छ यसप्रति के प्रहरी शर्माइरहेको छ, लाज मानेको छ? समाजले त लाज मानेको छ यति बेला सरकारसँग र प्रहरी प्रशासनसँग। लक्ष्मी मल्ल जस्ता 9 जना व्यक्ति अधिकारकर्मी यति बेला काठमाडौँमा छन् अनि निर्मलाका बुवा आमा रोइरहेका छन्। त्यो आँसुले पोल्दैन अनुसन्धान गर्नेलाई, त्यो आँसुले केही भन्दैन सरकारलाई। अनि सरकारका मान्छे यति अविवेकी तरिकाबाट अभिव्यक्ति दिएको आलोचना छ, त्यसबाट बाहिर आउँछन्। व्यक्ति विषय र विशेष निर्मला पन्तप्रति आज हामीले समर्पण गऱ्यौँ र तिनै जस्ता छोरीहरूमाथि समर्पण गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।